नमस्कार। भिडियो हेरेर बस्नुभएका मेरा तमाम आदरणीय मित्रहरूमा म हार्दिक नमन टक्र्याउन चाहन्छु। आज महामारीको लकडाउनको 18औं दिन निकै समस्याग्रस्त रूपमा बसि नै राखेका छौँ हामी। कसैले समस्याको रूपमा लिनुभएको होला, कसैले अवसरको रूपमा लिनुभएको होला। यो समस्याको रूपमा नलिनुहोस्, अवसरको रूपमा लिनुहोस् भनेर मैले पनि मेरो तर्फबाट कति सकिन्छ त्यति विभिन्न मोटिभेसनल भिडियोहरू, कथाहरू, कविताहरू वाचन गरेर पनि तपाईँहरूलाई मैले चाहिँ मनोरञ्जन पनि दिइराखेको छु र सन्देशमूलक कुराहरू पनि मैले सेयर गरिराखेको छु। त्यसै क्रममा तपाईँहरूकै सल्लाह, सुझाव र प्रतिक्रिया अनुसार नै मैले आज केही कथाहरू तपाईँहरूलाई सुनाउन गइराखेको छु, जसले तपाईँको जीवनलाई पनि केही परिवर्तन गर्नको लागि सहयोग गरोस् भन्ने तरिकाले चाहिँ मैले केही कथाहरू तपाईँहरू बिचमा लिएर आएको छु। एक दुईवटा कथाबाट तपाईँहरूलाई आजको यो बसाइमा चाहिँ मनोरञ्जन दिन चाहन्छु म, र केही कुरा त्यसले सिक्नको लागि पनि सहयोग गर्नेछ। एउटा काग निकै भोकाउँछ, जुन ऊ बसेको ठाउँ वरिपरि हेर्छ, केही पनि खानेकुराहरू देख्दैन। नदेखिसके पछाडि ऊ आफ्नो खानाको लागि खोज्नको लागि आफू भएको ठाउँबाट टाढासम्म उडेर जान्छ। धेरै टाढासम्म गइसके पछाडि उसले माथिबाट यस्तो निहालेर हेर्छ, तल एउटा सानो मासुको टुक्रा देख्छ। सानो मतलब जे होस् कागलाई कति चाहिन्छ र उसले सानोतिनो मासुको टुक्रा देख्छ। अनि ऊ एकदमै त्यहाँबाट चाहिँ ओहो मैले अब खानेकुरा पाएँ, म खान पाउँछु अब भनेर चाहिँ ऊ त्यहाँबाट त्यो मासुको टुक्रातिर लम्किन्छ, जान्छ र उसले चाहिँ त्यो जमिनमा रहेको, झाडीमा रहेको जुन मासुको टुक्रा छ त्यो टुक्रा चाहिँ लिएर आउँछ र ऊ मुख मिठ्याउँछ, अब चाहिँ मजाले खान पाइने भयो, अब चाहिँ मासु मजाले खाइन्छ, दसैँ पल्टिन्छ, अघि यस्तो भोक लागेको थियो अब त मजाले मासु खाइन्छ भनेर चाहिँ उसले चाहिँ मासु लिएर आउँछ र खुसी हुँदै ऊ एउटा सानो रुखको हाँगामा गएर बस्छ र होचो होचो पथरा हुन्छ र चाहिँ ऊ त्यहाँ बस्छ। बसेपछि उसले यसो तल हेर्छ, निहालेर हेर्दा तल एउटा उसले कुकुर देख्छ। त्यो कुकुरले पनि त्यो कागलाई निहालिराखेको हुन्छ। सायद कुकुर पनि भोको थियो होला, अझ कुकुरले पनि त हो, उसले त देखो मासुको चोक्टा र चाहिँ नि उसले चाहिँ अब त्यो मासु देखिसके पछाडि कुकुरले पनि सोच्न थाल्यो, ओहो यो मासु यसको मुखबाट मैले कसरी निकालेर खाने। अब ऊ पनि लोभियो, आखिर लोभिन्छ जेसुकै कुराहरू पनि। र चाहिँ उसले विभिन्न आइडियाहरू लगाउँछ, आइडिया लगाउँछ, सोध्छ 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 सोध्छ, मलाई आइडिया फुर्यो अब भन्छ कुकुरले। र चाहिँ उसले त्यो हाँगामा बसेको कागलाई चाहिँ भन्न थाल्छ, ए काग तिमी कता हराएको थियौ, यति लामो समय भयो तिमीलाई नदेखेको, कहाँ हराएको थियौ तिमी भन्छ। काग त बोल्ने कुरा भएन, अब मुखमा मासुको चोक च्यापेको छ, यदि उसले बोल्यो भने मासुको चोक्टा झर्छ। र चाहिँ उसले सुन्छ उसको प्रशंसा, काग तिमी कति राम्री, काली भए पनि कति राम्री, तिम्रो गोलो अनुहार, त्यो तिम्रो लामो चुच्चो, आहा क्या मिलेको, म त साह्रै खत्तम, म त साह्रै नराम्रो। यसरी उसले विभिन्न कुराहरू लगाएर चाहिँ प्रशंसा गर्दै जान्छ, प्रशंसा गर्दै जान्छ, भएका नभएका। छक्क पर्छ काग, होइन आज यो कुकुरले मलाई यति धेरै किन प्रशंसा गरिराखेको छ? एकछिन ऊ सोच्न बाध्य हुन्छ, यसले के कुराको लागि चाहिँ यति धेरै आज मेरो प्रशंसा गरिराखेको छ। यसरी चाहिँ अगाडि बढ्दै जाने क्रममा उसले अझै बढी अझै बढी उसको प्रशंसा गर्दै जान्छ, गर्दै जान्छ। र चाहिँ नि अन्तमा कुकुरले के भन्छ भने, यति राम्रो काग, सबै कुराले भरिपूर्ण, तर एउटा कुरा दिएनछन् भगवान्ले। यदि भगवान्ले यो कागलाई चाहिँ बोली मात्रै दिएको भए पनि यो जङ्गलको राजा भएर खाने थियो। बिचरा काग यति राम्रो छ, यति सुन्दर छ, तर उसलाई चाहिँ बोली चाहिँ भगवान्ले दिएनछन्, अरू बाँकी सबै कुरा दिएछन्। कहाँ सबैले भनेको कुरा पाउँछन् र? अब मनमा नै सोध्छ कागले, यसले मेरो बोली छैन भन्ने, उसमा एउटा इगो पलाउँछ, यसले मेरो बोली छैन भन्ने। एकछिन त ऊ लामो सास फेर्छ, बोल्दैन, तर जब जब उसलाई चाहिँ जोस चढ्दै जान्छ, यसले मलाई लाटो भन्ने, यसले मलाई लाटो भन्ने, यसरी चाहिँ उसमा चाहिँ एउटा अहमभाव जाग्दै जान्छ। र अन्तमा चाहिँ ऊ जुन अति भइसकेपछि उसको प्रशंसा र अन्य कुरा अति भइसकेपछि म मेरो बोली छ भन्ने देखाउनको लागि उसले चाहिँ बोल्न थाल्छ। जब बोल्छ, बोल्दाखेरि मासुको चोक्टा तल झर्छ।
झरिसकेपछि उसले चाहिँ कुकुरले मजाले टपक्क टिप्छ, खाइदिन्छ। काग हेरेको हेरे। यसरी काग हेरेको हेरै भयो, बिचरा भोकले गएर मासुको चोक्टा लिएर आएको। कसैले केही समय उसको तारिफ गर्यो भन्दैमा, कसैले केही समय उसको चाहिँ प्रशंसा गर्यो भन्दैमा, यदि यसले प्रशंसा गर्यो भनेर साँच्चै उसैको पछि दौडिने हो भने उसले पक्कै पनि कि धोका दिनको लागि हो या चाहिँ कुनै षड्यन्त्र बन्नको लागि हो या कुनै पनि कुरा गर्नको लागि हो। त्यसैले प्रशंसकको भोको हामी बन्नु हुँदैन। जसरी कागले मासु गुमायो त्यसै गरी हामीलाई हाम्रो जिन्दगीमा पनि आउने मान्छेहरू यदि धेरै प्रशंसा गर्दै आए भने पक्कै केही न केही षड्यन्त्रको झोला लिएर आएका छन्, यिनीहरूले हामीलाई डुबाउँछन् भन्ने कुरा चाहिँ बुझ्न हामीले जरुरी छ। त्यसैले यो कथाबाट पनि के प्रश्न हुन्छ भने हामी धेरै प्रशंसाको भोगी बन्नुहुन्न, तारिफको भोगी बन्नुहुन्न। यदि कसैले चाहिने भन्दा बढी प्रशंसा गर्छ भने पक्कै पनि त्यसले भित्र केही न केही षड्यन्त्र लिएर आएको छ। त्यसैले यस्ता मान्छेबाट बच्नुपर्छ भन्ने कुरा हामीले बुझ्न एकदमै जरुरी हुन्छ। कथा हो, तर कथाबाट हामीले सिक्ने हो भने विभिन्न कोणबाट विभिन्न कुराहरू यसबाट चाहिँ सिक्न सकिन्छ, सिक्नुपर्ने हुन्छ, किनभने हाम्रो जिन्दगी नै सिकाइ हो। र यो लकडाउनको बेलामा लक भएर बसेका हामीले हाम्रो दिमागलाई भने चाहिँ लक गराउनु हुँदैन। यो लकलाई अनलक गर्नुपर्ने हुन्छ र अनलक गर्नको लागि यस्तै मोटिभेसनल कुराहरू चाहिँ हामीले सिक्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ, विभिन्न कुराहरू हामीले गर्दै जानुपर्ने हुन्छ। यसरी म तपाईँहरूलाई हरेक दिन केही न केही उत्प्रेरक कुराहरू लिएर आएको छु र चाहिँ तपाईँहरूलाई एउटा कथा मैले सुनाएँ। अर्को पनि एउटा कथा तपाईँहरूलाई सेयर गर्न चाहन्छु। एकजना गोठालो भेडा चराउनको लागि सधैँ जङ्गल जान्थ्यो भेडालाई लिएर। हरेक दिन उसको कामै त्यही भेडा चराउने, जाने आउने र भेडालाई घाँस लिएर आउने। जाँदा ऊ भेडा चराउने, दिनभरि जङ्गलमा उनीहरूलाई छोडिदिने भेडालाई। ऊ चाहिँ तिनै भेडाको लागि केही मात्रामा घाँस बिहानलाई चाहिँ चाहिन्छ है भनेर त्यहाँ काट्ने र आउँदाखेरि घाँस पनि लिएर आउने, भेडा पनि लिएर आउने गर्थ्यो। एक दिन अचानक जङ्गलमा चाहिँ भेडा चरिराखेका थिए, ऊ पनि घाँस काटिराखेको थियो। अचानक हावा हुन्डरी आउँछ, मडारिन्छ, सारा कुरा ध्वस्तै होला जस्तो हुन्छ, गाडाङ र गुडुङ चडाङ र चुडुङ यता र उता हुन्छ। अब ज्यान त बचाउनु पर्यो। उसले सोच्यो नजिकै काहीँ ओडार छ कि केही छ कि, म कहाँनिर जाउँ। यसरी उसले चाहिँ सोचेर नजिकै एउटा ओडार रहेछ, ऊ ओडारमा गयो। ओडारमा गएर चाहिँ उसले हेऱ्यो, अब मैले मेरा बाख्रा चाहिँ भेडालाई पनि यहाँ लिएर म सुरक्षा दिनु पर्यो आज, अब घर त जान सकिँदैन, यत्रो महामारी छ, यत्रो चाहिँ चडङ चुडुङ भइराखेको छ, मरिएला, म मेरा भेडालाई पनि लिएर आउँछु र चाहिँ म पनि यहीँ बस्छु। त्यसैले म यो ओडारमा पहिला गएर यो पत्ता लगाएर आउनु पर्यो, के छ कत्रो छ, अटिएला नअटिएला, र त्यो अनुसारले गर्छु भनेर ऊ आउँछ। त्यहाँ आइसके पछाडि उसले त्यहाँ देख्छ जङ्गली भेडाहरूको बथान देख्छ, त्यहाँ त बसिरहेका छन् भेडाहरू। अनि उसले सोच्छ, ओहो अब मेरा भेडा त छँदैछन्, यी जङ्गली भेडा समेतलाई चाहिँ मैले आफ्नो हातमा पारेँ भने अब चाहिँ वाह मेरो जिन्दगी के हुन्छ। त्यसैले अब मेरा भेडा छँदैछन्, म जङ्गली भेडालाई चाहिँ म आफ्नो बनाउँछु भनेर चाहिँ उसले कोसिस गर्छ र ती आफ्ना भेडा चाहिँ जहाँसुकै जेसुकै होस् आखिर भोलि भेटिहाल्छ, मर्ने एक दुईवटा मरेर के फरक भयो र मैले यहाँ सयौँ भेडाहरू भेटाइगएँ, त्यसैले यहाँकालाई र मेरालाई भोलि जोडेर लाँदाखेरि म फाइदै फाइदामा छु। यस्तै सोचेर उसले चाहिँ आफूले काटेको घाँस पनि भेला गरेर लिएर आउँछ। त्यो ओढारमा बस्ने भेडाहरूलाई चाहिँ उसले खुवाउँछ, तर आफ्ना भेडाहरू जो बाहिरै बसिराखेका हुन्छन्, कोही कता छन् कोही कता छन्, साना पाठा जे जे छन् सबै कुरा लट्ठीपत्र छोडिदिन्छ र ऊ चाहिँ ती भेडाहरूलाई फकाउनतिर लाग्छ, जङ्गली भेडाहरूलाई। भोलिपल्ट जब उज्यालो पनि हुन्छ, सबै कुरा हुन्छ, सबै भइसके पछाडि उग्रिन्छ, अब चाहिँ घर जान सकिन्छ भन्ने स्थिति जब आउँछ, त्यो आइसके पछाडि अब घर जाने सन्दर्भमा आउन लाग्दाखेरि त्यहाँका भेडाहरू चाहिँ के गर्छन् त भने, जो सुरक्षित साथ बसेका थिए ओडारमा, उनीहरूको त जङ्गली भेडा वासस्थान नै त्यहीँ थियो। अन्त ती भेडाहरू निस्किन्छन् र लुरु लुरु बाटो लाग्दिन्छन्। यता चाहिँ गोठालो हेरेको हेरै पर्छ। उसले सोचेको थियो अब मैले यति घाँस सास यिनीहरूलाई सबै कुरा दिइसके पछाडि भोलि मेरो घरतिर जान्छन्, अब यी सबै भेडा मेरा हुन्छन्। तर चाहिँ भेडाहरू लुरु लुरु आफ्नो बाटो लाग्छन्। यता उसका आफ्ना भेडाहरू चाहिँ राति पानीले कति कुट्छ, कति मर्छन्, कति बाँच्छन्। 50% भन्दा बढी त उसका चाहिँ मरिसकेका थिए, पाठापट्टि सब मरिसकेका थिए। अन्तत उसले भयभरको खानेकुरा पनि दियो। अनि ती भेडाहरू जान्छन् भनेको ती पनि गएनन्, उनीहरू लुरु लुरु आफ्नो चरनतिर लागे। अनि त्यो भेडालाई उसले सोध्यो, ए भेडा हो, तिमीहरूको मैले